हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर होटेलबाट निस्किसकेका छौँ। लोमाङथाङसम्मको लागि है। कति लाग्छ त्यहाँसम्म टाइम अब थाहा छैन, त्यहाँ पुग्ने हाम्रो चाहिँ प्लान छ। सो बाटोको कन्डिसन कस्तो छ थाहा छैन हामीलाई अब। सो हामी यहाँबाट निस्किसकेका छौँ। सो यतापट्टि चाहिँ बवाल हिमाल देखिरहेको छ, ऊ हेलिकप्टर पनि गइरहेको छ है त्यहाँ। सो हामी चाहिँ मुक्तिनाथबाट अब तल कागबेनी, कागबेनीबाट लोमाङथाङ अब कहाँ पुगिन्छ। आज चाहिँ होटलको दाइ पनि एकदम राम्रो हुनुहुन्छ है। बाहिर सुनेको कुरा अनुसार चाहिँ होटल चाहिँ निकै महँगो हुन्छ भन्ने सुनिन्छ, तर होटल चाहिँ महँगो छैन। तपाईँहरू आउन सक्नुहुन्छ ढुक्कले। सो बाहिरी कुरा नसुनिकन होटलहरू मजाले मस्त राम्रो आउन सकिन्छ है। सो त्यही नै हो। अब म चाहिँ कहीँ कहीँ चाहिँ एकदम अप्ठ्यारो छ कि फेरि यहाँ। यहाँबाट होइन, यो पुरै बन्दर पुरा दामी देखिन्छ कि। सो हामी यताको हाइवे चाहिँ बवाल छ ल, यो बाटो चाहिँ मजाको है। तल देखिएको चाहिँ कागबेनी हो होइन। हामी चाहिँ कागबेनी हुँदै यो बाटो यहाँबाट देख्नुभएको छ होला। सो हामी अब लोमाङथाङतिर जाँदैछौँ। सो हामी लोमाङथाङतिर लाग्यो गाइस। गोप्रोले चाहिँ साथ दिइरहेको छैन मलाई यतापट्टि, खै किन हो, अफ भएको भएछ ब्याट्री हुँदा पनि खै। यताको बाटो चाहिँ राम्रै छ यतिसम्म, कहाँसम्म पिच छ यहीँसम्म होला सायद। यतापट्टि अलिकति पानी चाहिँ आएको भएर हामी उकालो बाटो लाग्यौँ है, थोरै उकालो त रहेछ, अप्ठ्यारो अप्ठ्यारो बाटो, सोलो आउनु होला त्यहाँ चाहिँ अलिक गाह्रै छ त्यहाँ। सो अब यहाँबाट चाहिँ सायद पिच सकिन्छ होला, कति देखिएछ यहाँबाट। सो यही हो। अब यहाँबाट चाहिँ अफरोड पनि राम्रै होला सायद। यहाँबाट चाहिँ अफरोड सुरु रहेछ है, बबाल देखिएछ है। के छ गाइस विचार, आउने होइन त? खतरा देखियो है यता नि। हामी अघि माथि थियौँ, अहिले तल झरिरहेछौँ फेरि है। माथिबाट तल, तल फेरि माथि होला है। बाटो चाहिँ बवाल हो कि यो। एक्सपिरियन्स चाहिँ खतरै हुनुभयो, फर्स्ट एक्सपिरियन्स।
दामी छ ल। यस्तो हो नि त, अलिक गेगर गेगर बढिरहेछ कि। सो म स्लो चलाइरहेको छु है। ठ्याक्कै घर जस्तो देखिएछ हेर्नु गाइस यतापट्टि है, पुरै घर जस्तो कि माथि यस्तो पुरै दरबार जस्तो मन्दिर जस्तो कुनै कुनै ठाउँमा खसेको रहेछ। चाहिँ चेकिङ हुँदो रहेछ है, सबै कागजपत्रहरू देखाउने, आफ्नो इन्ट्री गराउने। फेरि त यहाँबाट अझै फेरि 4-5 घन्टै लाग्छ भन्नुपर्छ है, किनकि हामी स्लो जाँदैछौँ। सो यो यतापट्टिको पुल, गोप्रोले अलिकति धोका दिएछ है आज। के हेर्नु, त्यो चाहिँ माथि अलिकति उकालो भएर अलिकति गाह्रो गाह्रो जस्तो हुँदो रहेछ, तर तान्छ मजाले। हामी चाहिँ सुस्याङबाट खाना खाएर लोमाङथाङतिर निस्केको छौँ है। हामी किनकि अलिकति खानामा ढिलो भयो, त्यहाँ खाना बन्दै रहेछ। सो अब लोमाङथाङका लागि हामी निस्केका छौँ। बाटो देख्नुहुन्छ है, यस्तै बाटो उतासम्मै। सो पहाडै पहाड छ, जता हेरे नि। क्या भ्यू हेर्नलाई रेडी हुनु है। यहाँको भ्यू ओहो नाइस देखिन्छ, नाइस। के बोल्ने कोही शब्दै छैन यार मसित, यस्तो हुन्छ आमामा। यस्तो पहाड चिरेर बाटो बनाएको छ है गाइसहरू। यो सब दुःख चाहिँ मैले तपाईँहरूको लागि है गाइस। यो मेरो चाहिँ मोटो भ्लगिङ, हजुरहरू जहाँबाट हेरे पनि हजुरहरूको लागि बनाउँदैछु मैले। सो अझै हामी आइपुगेका छैनौँ लोमान्थाङ। बाटोको अवस्था यस्तै छ कि ठिक छैन, तर अफरोड ढुङ्गाहरू निम बालुवा त्यस्तो हुँदै हुँदै हामी जाँदैछौँ। सो मेबी हामी अब आइपुग्न लाग्यो जस्तो लाग्छ है बाटो देख्दाखेरि। कति छ थाहा छैन अझै पनि मलाई। क्या यार बाटो पनि दामी रहेछ, अफरोड भए पनि मजा आयो। सो यताको तलपट्टि पुरै भ्यू देखिन्छ। आमामा यो बाटो पुरै हामी गएर आएको है। तपाईँले देख्नुभयो कि देख्नु भएको छैन, मलाई बाटोतिर नै ध्यान दिनु पऱ्यो फेरि। कस्तो देखिएको छ गाइस, हेर्नु है हेर्नु।
कस्तो देखियो गाइस, हावा डेन्जर लाग्यो। चाहिँ आइपुग्यौँ है हामी।
सो अहिले चाहिँ हामी लोमाङथान आइपुग्यौँ है। हामी मुक्तिनाथबाट 9 बजे हिँडेको, 9 बजे हिँडेर सुस्याङमा खाना खाएर त्यहाँबाट 12 बजे 12:30 भइसकेको थियो। 12:30 बजे हिँडेपछि हामी चाहिँ अहिले लोमाङथान चाहिँ ठ्याक्कै 3 बजे आइपुग्यौँ। सो भोलि जाँदैछौँ कोरला नाका, यहाँको केभ पनि हेर्नेछौँ र अहिलेको चाहिँ यहाँ चाहिँ लोमाङथानमा रहेको पुरानो दरबार छ अरे, त्यही चाहिँ हेर्न जाँदैछौँ।
सो यो चाहिँ लोमाङथान, हामी चाहिँ अहिले लोमाङथानमा छौँ। सो हावा चाहिँ मस्त लाग्दो रहेछ यहाँ चाहिँ, यस्तो कालो देख्यो कि यतापट्टि, कालो भएर के हो र। कस्तो भयो यहाँसम्म यात्रा?
एकदम रमाइलो, यस्तो रमाइलो होइन, अफरोड बाटो अनि बाइकको पछाडि धुलो अनि त्यसमाथि आँखा बन्दै गर्न नमिल्ने दृश्यहरू, यस्तो दामी बवाल रहेछ।
हो डर लागेन?
डर अलिअलि, लाइफकै एकदम बेस्ट एडभेन्चर मेरो लागि।
हावा चाहिँ मजाले लाग्दो रहेछ क्या है। हामी चाहिँ यहाँ दरबार हेर्न जाने भने कुन रहेछ दरबार, खै कता रहेछ जाने। सो आज चाहिँ हामी यहीँ बस्यौँ। यहाँबाट चाहिँ अब लगभग 45 मिनट लाग्छ भन्ने सुनिन्छ यहाँ चाहिँ स्थानीयहरूको भनाइअनुसार। सो त्यही हो, आज बस्छौँ, रेस्ट गर्छौँ, रेस्ट गरेर भोलि चाहिँ कोरला नाका। ओ हावा चाहिँ डेन्जर लागेको छ यार, आम्मामा चिसो। यस्तो साङ्लो बाटो मजाको रहेछ यार है, पुरै माटाले बनेको
यति हो कि ड्रेस
होइन होला नि, पुरै सेतो माटाले बनेको बवाल छ यहाँ। सिधै र हो चिसो, कति निलो देखिएछ आकाश यार। र साङ्लो बाटो रहेछ यहाँ चाहिँ, साङ्लो बाटो हिँड्छ हामी। इनसाइड कोराहरू देखियो। ए सानो सानो छ बाटो कि।
सो यो चाहिँ लमङथाङको पुरानो दरबार रहेछ है। यहाँ चाहिँ यसरी राखिएको छ फोटोहरू। यो दरबार हो, यो हलको यसरी यहाँबाट हेर्न मिल्ने रहेछ दरबार। यति ठुलो छ यहाँबाट। हामीलाई चाहिँ भित्र जान नमिल्ने रहेछ, यहाँ चाहिँ बाहिरबाट हेर्दैछौँ। हाप लागेको सुन्नु भएको छ होला। कि वा हो यो?
So good morning from Lamangthang है। अहिले चाहिँ बिहानको 7:05 भएको छ। हामी चाहिँ लमङथाङबाट कोरला नाकाको लागि चाहिँ यहाँबाट निस्केका छौँ। हामी चाहिँ यहाँ चाहिँ चिया पानी खाएर कोरला नाकातर्फ लाग्दैछौँ। यहाँबाट 20 किलोमिटर देखाएको छ म्यापमा चाहिँ। अब 20 किलोमिटर चाहिँ कति लाग्छ टाइम। वाह, कस्तो मजाको घाम लागेको छ अहिले चाहिँ। सो हाम्रो यात्रा कोरला नाका। So guys, enjoy day 3। Nice view छ है, नाइस भ्यू। सो चिसो बाटो चाहिँ उताभन्दा अलिकति यता चाहिँ अलिकति राम्रो है। किन उतापट्टि अलिकति ढुङ्गा चाहिँ बग्नी जस्तो ढुङ्गा छ क्या त्यहाँ, यतापट्टि चाहिँ त्यति बग्नी ढुङ्गा जस्तो रहेछ। सो राम्रै छ बाटो, किनकि नयाँ भएको भएर हामीलाई अलिकति कुदाउन चाहिँ अलिकति अप्ठ्यारै छ, किनकि कता कुन बाटो कतातिर कस्तो कन्डिसनमा छ थाहा छैन। वाउ, क्या मजाले घाम लागेको छ है। सो पुल देख्न सक्नुहुन्छ। यस्तो भ्यू कहाँ पाइन्छ गाइस, यस्तो देख्न कहाँ पाइन्छ भन्नुहोस् त। यस्तो भ्यू छ कहीँ? My lord, यस्तो भ्यू कहीँ छैन गाइस। यस्तो मजाको भ्यू तपाईँहरूलाई देखाउन म वहाँदेखि दुःख गर्दै यहाँसम्म आइरहेको छु है। सो भिडियोलाई चाहिँ माया गरिदिनु होला गाइज। सो आउँदा दिनमा अझ अझ नेपालमा लुकेर रहेका बसेर मजाले हेर्न पाउनुहुनेछ यस्तो राम्रो राम्रो नेपालका ठाउँहरू। हजुरहरूको साथ र सपोर्ट मैले पाएँ भने इम्पोसिबल केही पनि छैन guys. This is the place guys, my god. Wow, बाटोतिर पनि ध्यान दिनुपर्छ गाइस, फेरि भ्यू तपाईँहरूलाई देखाउँदाखेरि बाटो फेरि चिप्लो छ। चिप्लो भन्दा पनि ढुङ्गाहरू चाहिँ अलिकति गिट्टी टाइपको छ कि यहाँ सानो सानो ढुङ्गाहरू छ। ठ्याक्क ढुङ्गाहरू पऱ्यो भने सट्ट फेरि सर झन् मैसँग छ। सो कोरला नाका वे यता चाहिँ बिचबिचमा चाहिँ सानो सानो गाउँहरू रहेछ है। हजुरहरूको चाहिँ मोटरसाइकल केही भयो भने वर्कसप पनि रहेछ, तेल पनि पाइँदो रहेछ, बोतलमा पाउँछ तेल चाहिँ। सो तलभन्दा अलिकति महँगो चाहिँ हुन्छ है यहाँ। सो किनकि अब यति टाढा लिएर आउनु पऱ्यो है। सो त्यही नै हो, बाटोमा तेलहरू पाउँछ, ढुक्कले आउनुहोस्। बस्ने ठाउँ पनि छ मजाले, त्यति साह्रै एक्सपेन्सिभ पनि छैन है। यहाँसम्मको आउँदाखेरि मलाई चाहिँ आउँदाखेरि त्यो गुफा पनि हामी यसो घुम्नेछौँ, यसो मिल्यो भने है। त्यहाँ छिर्न पाइन्छ कि पाइँदैन थाहा छैन हामीलाई। सो त्यही हो, बाटोमा पर्ने यो चाहिँ कोरला नाकाको बिचमा चाहिँ क्याब छ यो गुफा, त्यहाँ पनि हेर्नेछौँ हामी, त्यहाँको पनि एक्सप्लोर गर्नेछौँ के छ कस्तो छ। सो चेकिङ हुँदो रहेछ, बिलिफ नम्बर, लाइसेन्स नम्बर, त्यहाँ चाहिँ क्यामेराहरू चाहिँ लान नपाउँदो रहेछ, डिएसएलआरहरू, ड्रोनहरू।